साथीहरु, आजको भिडियोमा चाहिँ मैले प्राबिधिक प्रहरी जवानको चाहिँ सूचना प्रविधि कम्प्युटर सम्बन्धी चाहिँ नमुना प्रश्नपत्र ल्याएर आएको छु। अवश्य पनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरु। तपाईलाई चाहिँ मैले चाहिँ लिखित इक्जाममा आउने चाहिँ महत्त्वपूर्ण चाहिँ तपाईको चाहिँ प्रश्नहरूको बारेमा चाहिँ मैले चाहिँ यस भिडियोमा चाहिँ ब्रिफिङ गरिदिनेछु र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरु। आजको यो चाहिँ सैद्धान्तिक ज्ञान सम्बन्धी भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईले सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि यस मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने सबैभन्दा पहिला त यस भिडियोलाई लाइक गरिदिनु होला र अहिलेसम्म सब्सक्राइब नगरेको साथीहरूले चाहिँ तल देख्न सक्नुहुन्छ रातो कलरको सब्सक्राइबमा गई सब्सक्राइब गरी बेल आइकन आउँछ, बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा क्लिक गरी हामीसँग जोडिरहनु होला। र आजको भिडियो चाहिँ सुरु गर्छु साथीहरू। सैद्धान्तिक ज्ञानमा तपाईँको चाहिँ 30वटा प्रश्न हुने गर्छन् र प्रत्येक अङ्क चाहिँ एक एक अङ्कको हुनेछ, यानि कि 30 अङ्कको हुनेछ। तपाईँको यो कम्प्युटर सम्बन्धी जति साथीहरू हुनुहुन्छ त्यसको लागि रहेको छ सूचना प्रविधि तथा कम्प्युटर सम्बन्धीको लागि। अब चाहिँ कम्प्युटरको अमा चाहिँ सैद्धान्तिक ज्ञान भनेको छ र चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ कम्प्युटर फन्डामेन्टल्स भनेको छ। यो चाहिँ कम्प्युटरको बुनियादी सम्बन्धी रहेको छ। तपाईले चाहिँ यस सम्बन्धी अध्ययन गर्नको लागि चाहिँ 1.1 मा रहेको छ इन्ट्रोडक्सन टु कम्प्युटर, कम्प्युटरको परिचयको बारेमा चाहिँ अध्ययन गर्नु आवश्यक छ तपाईले। 1.2 मा रहेको छ ओभरभ्यू अफ कम्प्युटर सिस्टम, कम्प्युटरको प्रणालीको बारेमा पनि राम्रो अध्ययन गर्न चाहिँ तपाईले अध्ययन गरेर जानुहोला। र 1.2.1 को लागि चाहिँ इन्ट्रोडक्सन टु हार्डवेयर, हार्डवेयरको परिचय बारेमा पनि तपाईले जानकारी लिनुपर्ने हुन्छ। र 1.2.2 मा रहेको छ इन्ट्रोडक्सन टु सफ्टवेयर, सफ्टवेयरको बारेमा पनि परिचय चाहिँ राम्रोसँग थाहा भएको हुनुपर्छ। यो सैद्धान्तिक ज्ञानमा आउने प्रश्न रहेको छ कम्प्युटर तथा सूचना प्रविधि तथा कम्प्युटरको लागि चाहिँ रहेको छ। त्यसपछि 1.3 मा रहेको छ introduction to folder and file. अब यो फोल्डर र फाइलको बारेमा पनि राम्रो चाहिँ तपाईलाई चाहिँ अध्ययन भएको हुनुपर्ने हुन्छ, किनभने चाहिँ राम्रो अध्ययन यदि कम्प्युटर तपाईले लगिसकेपछि कम्प्युटर विषयमा चाहिँ तपाईले चाहिँ प्राविधिकको कम्प्युटर विषयमा तपाईले चाहिँ नाम निकाल्न खोज्दै हुनुहुन्छ भने एकदमै यो चाहिँ अध्ययन गरेर जान आवश्यक छ। त्यसपछि अर्को रहेको छ 2 नम्बरमा विन्डोज भनेको छ। विन्डोज भनेको भ्याकल सम्बन्धी रहेको छ। अब चाहिँ भ्याकल सम्बन्धी तपाईले के के गर्ने भने 2.1 मा रहेको छ बेसिक विन्डोज एलिमेन्ट्स भनेको छ आधारभूत भ्याकल तत्त्व, डेस्कटप, त्यसपछि गएर task bar, my computer, task bar भनेको कार्यपट्टि, मेरो कम्प्युटर, अनि त्यसपछि रहेको छ रिसाइक्लिङ बिन भनेको छ पुनरावृत्ति भन्छ यसलाई चाहिँ, अब इटिसी भनेको छ। त्यसपछि 2.2 मा रहेको छ starting and shutting down Windows. यो चाहिँ के हो भनेपछि तपाईको भ्याकलहरू चाहिँ सुरुवात र बन्द सम्बन्धी पनि अध्ययन गर्नु आवश्यक रहेको छ। त्यसपछि तपाईको अर्को रहेको छ वर्ड प्रोसेसिङ भनेको छ, शब्द प्रशोधन सम्बन्धी रहेको छ। वर्ड प्रोसेसिङमा के के चाहिँ तपाईले चाहिँ जान्नुपर्ने हुन्छ र के के अध्ययन गर्नुपर्ने हुन्छ भन्दा 3.1 मा रहेको छ, यहाँ देख्न सक्नुहुन्छ कन्सेप्ट अफ वर्ड प्रोसेसिङ भनेको छ। यो शब्द प्रशोधनको अवधारणा सम्बन्धी पनि अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि 3.2 मा रहेको छ creating, saving and opening and documents भनेको छ, कागजातहरूको सिर्जना, बचत र उद्घाटन सम्बन्धी पनि रहेको छ। त्यसपछि 3.3 मा रहेको छ मेनु यहाँ चाहिँ देख्न सक्नुहुन्छ menu, tool bars, status bar, rules, scroll bars र इटिसी भनेको छ 3.3 मा। त्यसपछि 3.4 मा रहेको छ copying, moving, deleting and formatting text सम्बन्धी पनि अध्ययन गर्नुपर्ने हुन्छ तपाईले। त्यसपछि 3.5 मा रहेको छ फाइन्डिङ एन्ड रिप्लेसिङ टेक्स्ट, यो सम्बन्धी पनि राम्रो अध्ययन गर्नुहोला, फाइन्डिङ एन्ड रिप्लेसिङ। त्यसपछि फ्यामिलियर विथ डिभाइनेग्रेस फन्टस भनेको छ, डिभाइनेग्री फन्टस भनेको छ, यो सम्बन्धी पनि अध्ययन गर्नुहोला तपाईले चाहिँ। त्यसपछि 3.7 मा रहेको छ creating listed with bullets and numbering भनेको चाहिँ यो तपाईले चाहिँ क्रिएटिङ, यो चाहिँ तपाईको नम्बरहरू कसरी मिलाउने के के भनेको छ साथीहरू। कम्प्युटरमा चाहिँ मैले चाहिँ तपाईलाई चाहिँ यी यस्ता यस्ता प्रश्नहरू आउँछन् भनेर अपडेट गराएको छु र मलाई चाहिँ ठ्याक्कै कम्प्युटर एकदमै कम्प्युटर सम्बन्धी नलेज धेरै त छैन साथीहरू। त्यसपछि 3.8 मा रहेको छ क्रिएटिङ एन्ड मेनिपुलेटिङ टेबल्स भनेको छ। मेनिपुलेटिङ टेबल्स भनेको यो चाहिँ तपाईलाई थाहा होला कम्प्युटर पढ्ने साथीहरूलाई। त्यसपछि 4 मा रहेको छ चाहिँ यहाँ देख्न सक्नुहुन्छ इलेक्ट्रोनिक स्प्रेडसिट रहेको छ, विद्युतीय स्प्रेडसिटमा सम्बन्धी रहेको छ। 4.1 मा रहेको छ कन्सेप्ट अफ इलेक्ट्रोनिक स्प्रेडसिट भनेको छ तपाईलाई चाहिँ तपाईको चाहिँ यो विद्युतीय स्प्रेडसिटको अवधारणा सम्बन्धी रहेको छ। त्यसपछि 4.2 मा रहेको छ केल्स रोबोट्स, त्यसपछि columns, worksheet, workbook, work space भनेको छ। यो चाहिँ अब चाहिँ तपाईले चाहिँ यो कोषहरू विभिन्न रहेका छन्, काम गर्ने अन्तरिक्ष के के भनेको छ, यो चाहिँ तपाईले पनि यस सम्बन्धी अध्ययन गर्नुहोला। त्यसपछि 4.3 मा रहेको छ तपाईको Creating, opening and saving work book सम्बन्धी तपाईँले चाहिँ यस सम्बन्धी पनि अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि 4.4 मा रहेको छ menu, tools bars, status bar, rulers र कोल्स बार्स भनेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सेल कोल्स बार्स इटिसी भनेको छ। त्यसपछि 4.4 यो पनि अध्ययन गर्नुहोला। 4.5 मा रहेको छ एडिटिङ, तपाईँले कसरी बनाउने, त्यसलाई कपी कसरी गर्ने, कपिङ, मुभी कसरी, मुभिङ भनेको मुभ कसरी गर्ने, डिलिटिङ कल्स कन्ट्याक्ट्स कसरी चाहिँ गर्ने चाहिँ यो सम्पूर्ण चाहिँ तपाईँले चाहिँ यस सम्बन्धी चाहिँ एकदमै राम्रो अध्ययन र राम्रो चाहिँ जानकारी हुनुपर्ने हुन्छ। त्यसपछि 4.6 मा रहेको छ formatting calls font border pattern alignment ETC रहेको छ। तपाईँको यस सम्बन्धी पनि तपाईँले राम्रो अध्ययन गर्नुहोला। युजिङ सिम्पल फर्मुला भनेको छ तपाईँले चाहिँ कसरी चाहिँ फर्मुला चाहिँ सजिलो तरिकाले चाहिँ प्रयोग गर्ने, सिम्पल तरिकाले। सर्टिङ एन्ड फिल्टरिङ डेटा भनेको छ। यस सम्बन्धी पनि तपाईँले चाहिँ राम्रो अध्ययन गर्नुपर्ने हुन्छ। इन्ट्रेस्टिङ हेडर एन्ड फोल्डरको बारेमा पनि। त्यसपछि 4.5 मा रहेको, सरी 4.10 मा रहेको छ लास्टको चाहिँ यो चाहिँ इलेक्ट्रोनिक स्प्रेड हेडको बारेमा चाहिँ स्प्रेडसिटको बारेमा, पेज सेटअप, त्यसपछि page setup, previewing and printing भनेको छ। यो प्रिन्टिङ सम्बन्धी अथवा तपाईँले राम्रो चाहिँ पेज सेटअप सम्बन्धी चाहिँ कसरी चाहिँ के के गर्ने सम्पूर्ण चाहिँ सोधेको हुन्छ साथीहरू। म चाहिँ अर्को भिडियोमा चाहिँ राम्रो अध्ययन गराउने छु तपाईँलाई। अब रहेको छ लास्टमा चाहिँ तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँको प्रेजेन्टेसन सिस्टम को बारेमा, प्रेजेन्टेसनको प्रणालीको बारेमा यानि कि प्रस्तुतिको प्रणालीको बारेमा पनि रहेको छ। इन्ट्रोडक्सन टु प्रेजेन्टेसन एप्लिकेसनको अब चाहिँ यस सम्बन्धी पनि राम्रो अध्ययन गर्न आवश्यक छ तपाईँको चाहिँ कम्प्युटर तथा सूचना तथा कम्प्युटर विषय लिने साथीहरूले चाहिँ क्रिएटिङ, ओपनिङ एन्ड सेभिङ सिल्डर्सको बारेमा पनि राम्रो अध्ययन गर्नुपर्ने हुन्छ। र 3.5 मा चाहिँ फर्मेटिङ सिल्डर्स रहेको छ। त्यसपछि 5.4 मा रहेको छ साइट साउ, यस सम्बन्धी पनि तपाईँले राम्रो अध्ययन गर्न आवश्यक छ साथीहरू। मैले चाहिँ यो चाहिँ विषयगत सैद्धान्तिक ज्ञान सम्बन्धी चाहिँ यो सूचना तथा कम्प्युटर सम्बन्धीको चाहिँ सूचना प्रविधि कम्प्युटर सम्बन्धीको बारेमा चाहिँ केही जानकारीहरू लिएँ साथीहरू। मलाई चाहिँ धेरै अध्ययन छैन साथीहरू कम्प्युटर सम्बन्धी, तर पनि मैले चाहिँ तपाईँहरूमा चाहिँ यी यस्ता यस्ता प्रश्नहरू आउनेछन् र यस्तो यस्तो चाहिँ तपाईँले अध्ययन गर्नुपर्नेछ भनेर चाहिँ जानकारी गराएँ साथीहरू। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो होला, अवश्य पनि राम्रो लाग्यो भने यस भिडियोलाई लाइक तथा सेयर गरी सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई चाहिँ अल हामीसँग जोडिरहनु होला भन्दै र भिडियो तपाईँमा ल्याएर आउने नै छु। तपाईँले हामीलाई चाहिँ कमेन्ट गर्नुहोला। अब चाहिँ के सम्बन्धी चाहिन्छ यस्तै सैद्धान्तिक ज्ञानहरूको बारेमा तपाईँ कमेन्ट गर्नुहोला। हामीले चाहिँ तपाईँको कमेन्टलाई चाहिँ मध्यनजर गरेर हामीले अवश्य पनि तपाईँमा प्रश्नहरू ल्याउने कोसिस गर्नेछौँ भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन्छु साथीहरू। नमस्कार, जय नेपाल, जय नेपाल, धन्यवाद, धन्यवाद।